नमस्कार। अमेरिका नेपाल प्रेस क्लबको आयोजनामा युवा गायक सुदन गैरेको गीति सङ्ग्रह डिस्टेन्सको विमोचन कार्यक्रममा अमेरिका नेपाल प्रेस क्लबको निमन्त्रणालाई स्वीकार गरी आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूमा म कार्यक्रम सञ्चालक विनय अर्यालको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु, अभिवादन। र आजको यो कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। आजको यो औपचारिक समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन अमेरिका नेपाल प्रेस क्लबका अध्यक्ष शिव विष्टज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। शिव विष्टज्यू। आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली दूतावासका उपनियोग प्रमुख श्रीमान अर्जुनकान्त मैनालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। आजको एउटा गीती साङ्गीतिक कार्यक्रम भएको हुनाले आजको यो साङ्गीतिक कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन ख्यातिप्राप्त लोकगायक तथा महावाणिज्य दूत, अमेरिकाका लागि महावाणिज्य दूत दाजु हाम्रा आदरणीय पूजनीय हामी सबैका बिचमा उहाँ एकदम प्रख्यात हुनुहुन्छ र यो साङ्गीतिकमय कार्यक्रम अझ रोचक बनाउनका लागि महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक आमन्त्रण गर्दछु। प्रेमराजा महतज्यू। आजको हाम्रो यो कार्यक्रम गीति सङ्ग्रह डिस्टेन्सको विमोचन कार्यक्रम भएको हुँदा यसै गीतका स्रष्टा गायक सुदन गैरेलाई पनि म मञ्चमा आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। गायक सुदन गैरे। र आजको यस गीति सङ्ग्रह डिस्टेन्सको प्रमुख विश्लेषकका रूपमा, वक्ताका रूपमा हामीले निमन्त्रणा गरेका छौँ वरिष्ठ साहित्यकार पत्रकार गोविन्द गिरी प्रेरणाज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। गोविन्द गिरी प्रेरणाज्यू। आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका निम्ति अमेरिका नेपाल प्रेस क्लबको आयोजनाको निमन्त्रणामा स्वीकार गरी हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू आउनुभएको छ। नेपाली दूतावासका प्रथम सचिव आनन्द शर्माजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी अमेरिका एएनएका महासचिव विजय थापाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी संयोगवश र हाम्रो निमन्त्रणालाई पनि स्वीकार गरी बोस्टनदेखि हाम्रो कार्यक्रममा सहभागी हुनका लागि मानवाधिकारवादी र महिला नेत्री विष्णुमाया परियारजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ। अमेरिका नेपाल सोसाइटीका वर्तमान सचिव मुक्ति दवाडीजीलाई आसन ग्रहणका लागि म हार्दिक आमन्त्रण अनुरोध गर्दछु। यस्तै निवर्तमान अध्यक्ष खेम भट्टधनजी हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु। विभिन्न मिडियाका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ। डिसी नेपाल डट कमका सञ्चालक रामहरि सुवेदीजीलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै गरी सगरमाथा टेलिभिजनका प्रमुख तथा सञ्चालक राम खरेलजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कान्तिपुर पत्रिकाका संवाददाता सञ्जय नेउपानेजी आउनु हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु। यस्तै गरी नेजाका पूर्व उपसभापति विष्णु शीतलजी हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै ई नेपाली डट कमका विश्व थापाजी र आजको यस कार्यक्रमका सञ्चालकजी पनि हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी हामीले दूतावासका भण्डारी सर हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आफ्नो आसनमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म यो क्रमलाई जारी राख्दै जनसम्पर्क समिति भर्जिनियाका सभापति केशव बरालजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अमेरिका नेपाल सोसाइटीका पूर्व कोषाध्यक्ष लक्ष्मी गौडेलजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको यो उपस्थितिलाई म सम्मान गर्ने क्रम जारी राख्दै आजको हाम्रो यो छोटो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई भनाइबाट शब्दबाट स्वागत गरिदिनुका लागि म आयोजक मध्येका एक सदस्य श्री यक्ष दाहालज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्दछु। यक्ष दाहालजी।
धन्यवाद विनय दाई। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिका नेपाल प्रेस क्लबको आयोजनामा गायक सुदन गैरेको गीती एल्बम डिस्टेन्सको विमोचन कार्यक्रम अति व्यवस्थाको बावजुद पनि यहाँहरू यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, आउनुभयो, जसले गर्दा युवा गायक सुदन गैरेलाई अझ हौसला मिलेको ठान्दछु। अब म सुदन गैरेको छोटो चिनारी राख्न चाहन्छु। सुदन गैरे नेपाल चितवन जिल्लाको गुन्जनगरमा जन्मिनु भएको हो। उहाँ 2054देखि गायन क्षेत्रमा प्रवेश गरी धेरै सांस्कृतिक कार्यक्रमहरूमा आफ्नो गायन क्षमता प्रस्तुत गर्नुभई यो सहित 3वटा एल्बमहरू प्रकाशित गरिसक्नु भएको छ। 2011मा प्रवेश गर्नुभएका गैरेले भविष्यमा पनि गायन क्षेत्रलाई अँगाल्ने बताउनु भएको छ। उहाँ 2054देखि गायन क्षेत्रमा प्रवेश गरी धेरै सांस्कृतिक कार्यक्रममा अब सुदन गैरेले 2055 सालमा करेली सामूहिक एल्बम सुरु गर्नुभएको हो र उहाँको दोस्रो एल्बम 2064 सालमा डिफाइन एकल एल्बम उहाँले गाउनुभयो। त्यस पछाडि यो उहाँको तेस्रो एल्बम दूरी अथवा डिस्टेन्स हो। हालसम्म 18वटा गीतहरू रेकर्डिङ गरिसक्नु भएको छ उहाँले। नवप्रतिभा 2063 सालमा कालिका म्युजिक अवार्ड पनि उहाँले हासिल गरिसक्नु भएको छ र 2066 सालमा उत्कृष्ट गायक कालिका म्युजिक अवार्ड पनि उहाँले हात पारिसक्नु भएको छ। र पहिलो रेकर्डिङ गीत पहिलो रेकर्डिङ गीत चाहिँ लेख्नु है पत्र तिमीले भन्ने 2054 सालमा उहाँले रेकर्डिङ गराउनु भएको हो। गायक सुदन गैरेको यो छोटो चिनारी सहित अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई यहाँ उपस्थित भई हामीलाई सम्मान गर्ने मौका दिनुभयो, त्यसको लागि स्वागत गर्दै र धन्यवाद पनि दिँदै बिदा चाहन्छु।
धन्यवाद यक्ष दाहालजी। युवा गायक सुदन गैरे जो विभिन्न परिस्थितिवश आफ्नो देश मातृभूमि नेपाल छोडेर आज अमेरिका हुनुहुन्छ र उहाँले नेपालमा रहँदा जुन आफ्नो गायन क्षेत्रलाई सुरुवात गर्नुभएको थियो त्यसलाई निरन्तरता दिनका लागि अमेरिका बसेर पनि उहाँले जुन एउटा प्रयास गर्नुभयो त्यो प्रयासलाई, उहाँको त्यो प्रयासलाई अझ हौसला थप्नका निम्ति उहाँलाई त्यो उहाँको त्यो प्रयासमा अझ थप हौसला मिलोस् र उहाँका सिर्जनाका ती पाइलाहरू अझ अगाडि बढुन् भन्नका लागि उहाँलाई प्रेरणा प्रदान गर्नका निम्ति प्राप्त होस् भन्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र आज यो कार्यक्रममा हामीले त्यसैका लागि यो गीत सङ्गीत क्षेत्रमा धेरै आफ्ना वर्षहरू बिताइसक्नुभएका हाम्रा अग्रज प्रेमराजा महतज्यूलाई पनि निम्ताएका छौँ। किनकि एकजना युवा भाइ एकजना दाईको सिको गर्दै त्यो एउटा पछ्याउँदै आज अमेरिकामा बसेर पनि आफ्ना पाइलाहरूलाई अगाडि बढाउन थम तयार भएर लागेको छ। उहाँलाई अझ हौसला प्रेरणा मिलोस् भन्नका लागि हामीले यो कार्यक्रमको यसरी औपचारिक रूपमा आयोजना गरेका हौँ। हामी कार्यक्रमलाई धेरै लामो नलम्बाइकन छोटो समयमा कार्यक्रमलाई टुङ्ग्याउनका लागि अगाडि बढिरहेका छौँ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी अमेरिका नेपाल टेलिभिजनको तर्फबाट बाल सिंहजी आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा दोहोरी गायक रमेश परियारजी आउनुभएको छ, उहाँलाई पनि म स्वागतका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले आज अन्य कलाकारहरू यो एउटा कलाकारमय र गायनमय कार्यक्रम बनाउनका लागि धेरै अन्य कलाकारहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। विभिन्न समयका बावजुद आज भर्खरै दुईवटा अर्को कार्यक्रम हाम्रो मेरील्यान्डमा भर्खरै चल्दै थियो, त्यो सकाएर केही अतिथिज्यूहरू यहाँ भर्खरै आइपुग्नु भएको छ। त्यसैले यो कार्यक्रमको एउटा दौरानमा, आयोजनाको दौरानमा पनि व्यस्तताले गर्दा पनि धेरै कलाकारहरूलाई हामीले उपस्थित गराउन सकेनौँ। अब म आजको हाम्रो प्रमुख कार्यक्रम अन्तर्गत यो गीती एल्बम डिस्टेन्सको विमोचन कार्यक्रमतर्फ हामी लागिरहेका छौँ। आजको हाम्रो यो प्रमुख कार्यक्रम पनि त्यही हो। यो प्रमुख विमोचन आजको हामीले विमोचनलाई दुई खण्डमा बाँडेका छौँ। एउटा गीती क्यासेटको विमोचन कार्यक्रममा यसलाई अर्को एउटा अडियो भिजुअल छ, हामी त्यसलाई भिजुअललाई पनि विमोचन गर्ने दुईवटा खण्डमा राखेका छौँ। तसर्थ आजको यो जुन अडियो क्यासेट छ त्यसको विमोचन लोकार्पण गरिदिनु हुन सर्वप्रथम आजका यस कार्यक्रमका विशेष अतिथि तथा वरिष्ठ लोकगायक महावाणिज्य दूत दाजु प्रेम राजा महतज्यूलाई यो आजको यो सिडी क्यासेटलाई विमोचन गरिदिनु हुन म दाजु प्रेम राजा महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रेम राजा महत। धन्यवाद। विशेष अतिथि लोकगायक प्रेम राजा महतज्यू, गायक सुदन गैरे, युवा गायक सुदन गैरेको तेस्रो एल्बम डिस्टेन्सलाई औपचारिक रूपमा लोकार्पण गरिदिनु भएकोमा। अब त्यसै गीतहरूबाट हामीले भाइ केही भिजुअलहरू पनि रेडी भएको तयार भएको छ, त्यो भिजुअललाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि उपनियोग प्रमुख अर्जुनकान्त मैनालीज्यूलाई भिजुअललाई औपचारिक रूपमा विमोचित गरिदिनु हुन पनि म हार्दिक आमन्त्रण गर्दछु। अर्जुनकान्त मैनालीज्यू, उहाँले यहाँ ल्यापटप कम्प्युटरबाट स्विच अन गरेर यो भिजुअललाई लोकार्पण गर्न गर्दै हुनुहुन्छ। अर्जुनकान्त मैनालीज्यू।
तिम्रो मन बाँचियो कसरी, मेरो याद छुट्यो भन कसरी, तिम्रो मनबाट हराए म कसरी, मदेखि टाढा हुँदैछौ कसरी, तिमीलाई त सधैँ नै चाहन्थे म, मेरो दूरी डिस्टेन्स एल्बमलाई यतिका यसरी प्रोग्राम यसरी कार्यक्रम समायोजन गरिदिनु भएकोमा युवा पत्रकार नेपाल अमेरिका प्रेस क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो एउटा गीत जुन चाहिँ अलिकति आधुनिक पाराको छ भनौँ, त्यो चाहिँ अहिले प्रस्तुत गर्न चाहन्छु, सुन्नुहोला। तिमीले दिएको पीडाहरूलाई, तिमीले दिएको पीडाहरूलाई खोज्छु, खोज्छु। एकान्तमा उसको यादले सताउँदा, एकान्तमा उसको यादले सताउँदा खोज्छु नयाँ खोज्छु। ला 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 हे ला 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 हे ला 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 ला। माया मूल्य हुन्न रहेछ निष्ठुरी यादमा छाती पोल्दो रहेछ। चोखो माया मूल्य हुन्न रहेछ निष्ठुरीको छाती पोल्दो रहेछ। बिर्सु भन्छु अतीतलाई गाह्रो हुँदो रहेछ। तिमीले दिएको पीडाहरूलाई, तिमीले दिएको पीडाहरूलाई खोज्छु उपहार खोज्छु। ला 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 तिमीलाई पाउन सकिन। यो
त्यसपछि पुनः हामी यो साङ्गीतिक यात्रालाई फेरि हामी तपाईँहरूको समक्ष जोड्नेछौँ। अब यो भर्खरै विमोचित एल्बम डिस्टेन्सका बारेमा, त्यसमा समावेश भएका गीतका बारेमा र युवा गायकका बारेमा हामीले समीक्षात्मक टिप्पणी गर्नका लागि वरिष्ठ साहित्यकार एवं पत्रकार गोविन्द गिरी प्रेरणाज्यूलाई अनुरोध गरेका छौँ। उहाँले जे जति अध्ययन गर्न भ्याउनु भएको छ त्यसैको बारेमा एउटा युवा गायकलाई प्रोत्साहन मिल्ने किसिमले आफ्ना विवेचनात्मक टिप्पणी गरिदिनका लागि म गोविन्द गिरी प्रेरणाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। गोविन्द गिरी प्रेरणाज्यू।
आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मेरा अति प्रिय साथी, मलाई लाग्छ 30-35 वर्षदेखि हामी सँगै यात्रामा हिँडेका छौँ, प्रेमराजा महतज्यू, वाणिज्यदूत र दर्शक दीर्घामा उपस्थित यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। वास्तवमा केही दिन अगाडि विनयजीले यो डिस्ट्यान्स दूरी नामको सिडी मलाई दिनुभयो र यसको बारेमा के बोल्नुपर्छ, के बोलिदिनुहुन्छ भन्ने कुरा भएपछि मैले हुन्छ भने र सिडी लिएँ। अनि मलाई त्यतिखेर एउटा धर्मसङ्कट के लाग्यो भने म कोही यो गीत लेख्ने गीतकारहरू कसैलाई पनि चिन्दिनँ, ती शब्दहरू पनि त्यहाँ मैले अब सुनेको मात्रै हो, त्यहाँ पढ्न पाएको होइन। अब गायकलाई पनि म चिन्दिनँ, देखेको पनि छैन। अब के बोल्ने होला भनेर मैले सोच्दै जाँदाखेरि मलाई के लाग्यो भनेदेखि कुनै पनि गीत भनेको तीन चिजको त्रिवेणी हो, शब्द, सङ्गीत र आवाजको। यही विषयमा मैले घोत्लिँदै जाँदाखेरि यो तिनवटामा कुन चाहिँ जेठो होला जस्तो भनेर मैले चाहिँ यसो सोच्न थालेँ। यो स्वर जेठो होला कि शब्द जेठो होला कि सङ्गीत जेठो होला भन्दाखेरि अब मलाई त्यस्तो लाग्यो, अब कतिसम्म सत्य हो थाहा छैन, सबभन्दा जेठो चाहिँ सम्भवतः स्वर नै हो जस्तो लाग्यो। किनभनेदेखि जतिखेर लेख्ने प्रचलनै भएको थिएन, लोकलयमै मात्रै आधारित एकदम कुनै शिक्षा दीक्षाको विकास नहुँदैखेरि पनि गीतको चाहिँ विकास भएको थियो लोकलयमा, गाउँघरमा अथवा चाहिँ पुरा पुरा मतलब हामीले पुराना पुराना पुरातात्विक अथवा ऐतिहासिक हेर्दाखेरि पनि हामीले चाहिँ मतलब गीतको अस्तित्व रहेको पाउँछौँ र त्यो चाहिँ लेखिएको अथवा सङ्गीत हालेको नभई मान्छेले गुनगुनाएर त्यो सुरु गरेको पाइन्छ भनेदेखि यो यस्तो स्वर जेठो विधामा भएको मान्छे उपस्थित भएको समारोहमा बोल्न पाउनु मलाई रमाइलो हुन्छ भन्ने मलाई लाग्यो र मैले गीतहरू सुनेँ र यो तेस्रो रहेछ उहाँको। दुर्भाग्यवश योभन्दा अगाडिको मैले सिडीहरू सुन्न मौका पाएको छैन। म गीतमा रुचि राख्छु, धेरै रुचि राख्छु र मैले आफ्नो व्यक्तिगत आवश्यक काम बाहेकको सोखमा खर्च गर्ने मेरो दुईवटा क्षेत्र छ। एउटा एक नम्बर हो पुस्तक, दोस्रो सिडी हो, सङ्गीतको उसमा हो। म धेरै सङ्गीतमा पनि मैले प्रशस्त चाहिँ मतलब पैसा खर्च गरेको छु र गीतहरू सुन्छु म, मलाई मनपर्छ। र 2 वर्ष अगाडि मेरो आफ्नै सिडी मैले लेखेका शब्दहरूको चाहिँ सिडी निस्किँदाखेरि पनि केही गायक सङ्गीतकारहरूसँग गर्ने मौका पाइयो। यो गीत भनेपछि अब उहाँको गीत मैले सुन्दै गएँ र त्यो आवाजमा चाहिँ मलाई लाग्छ विशेष गरी तन्नेरी पुस्ताहरूलाई चाहिँ धेरै मनपर्ने र तन्नेरी पुस्तालाई आकर्षण गर्ने क्षमता ती गीतहरूमा भएको मैले पाएँ, उहाँको स्वरमा पाएँ। किनभनेदेखि हुन पनि अहिलेको समयमा युवा पुस्तालाई हामीले चाहिँ त्यो सङ्गीतमा आकर्षण गर्न सक्यौँ भनेदेखि पछिसम्म यसले चाहिँ दीर्घकालीन प्रभाव पार्न सक्छ भन्ने।
प्रतिनिधित्वज्यूहरू, मिडियाबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्ते अनि अभिवादन। अचम्म लाग्यो मलाई आज। म आज एउटा विशेष कार्यक्रममा आएको थिएँ। हाम्रो गोविन्द गिरी दाईको पत्रिकाले 100 अङ्क पुरा गरेको उपलक्ष्यमा चाहिँ उहाँले हामीलाई सम्मान पनि गर्नुभएको थियो। त्यसको लागि फेरि पनि धन्यवाद दाई।
अनि त्यो सिलसिलामा आउँदाखेरि आज फेरि यही मौकामा तपाईँहरूले पनि मलाई यहाँ बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिसी एरियामा मेरो यो पहिलो भिजिट, डिसी एरियामा तपाईँहरूसँग भेटेको सायद यो पहिलोचोटि होला। अनि यसरी मञ्चमा बोलेको पनि, हुन त वर्ल्ड ब्याङ्कमा आएर अरू अरू प्रोग्राममा बोलेको थिएँ, तर नेपाली कम्युनिटीको सामु यसरी बोलेको चाहिँ पहिलोचोटि हो। र मलाई अलिकति मेरो बारेमा भन्न मन लाग्यो, कतिले चिन्नुहुन्न होला मलाई। उहाँले भनिसक्नुभयो, मेरो नाम विष्णुमाया परियार, म चाहिँ यो इम्पावर the women of Nepal भन्ने संस्थाको संस्थापक हो। मेरो अर्गनाइजेसनले चाहिँ अहिलेसम्म महिलाहरूको सशक्तिकरण र बच्चाहरूको शिक्षाको लागि काम गरिरहेको छ। मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, करिब 2300 महिलाहरूलाई इम्पावर गरेर करिब 12,000 महिलाहरू चाहिँ त्यो प्रोग्रामबाट बेनिफिट भएको छन् भने हामीले 13,000 बच्चाहरूलाई पढाइरहेका छौँ। अनि सातवटा स्कुल बनाइसकेका छौँ, फेरि बन्दैछ। अरू धेरै कार्यक्रमहरू छ हाम्रो। 126जना बच्चाहरूलाई हामीले स्पोन्सरसिप प्रोग्रामबाट हेल्प गरिरहेका छौँ भने 20जना महिलाहरूलाई चाहिँ हामीले कलेज पढाइरहेका छौँ। धेरै धेरै प्रोग्रामहरू छ, अनि म त्यो भन्दिनँ, मात्र अलिकति जानकारी मात्रै गरेको। म एउटा समाजसेवी भए पनि मलाई म्युजिकप्रति अति नै माया छ। म कलेज पढ्दासम्म त आफू पनि गीत गाएर हिँड्थेँ, त्यति राम्रो स्वर नभए पनि। र आज यो कार्यक्रममा, त्यसमा पनि म्युजिक एउटा सिडी विमोचना गर्ने कार्यक्रममा मैले पनि भाग लिन पाउँदा मलाई धेरै खुसी लाग्यो। र हाम्रो उहाँको नाम सुदन गैरेज्यूको जुन एउटा भिजन छ, एउटा सपना छ उहाँ म्युजिकल क्षेत्रमा, उहाँको यो सपना पुरा होस् र आउने दिनहरूमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
विनय भाइ, यस कार्यक्रमका अध्यक्षज्यू र कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रमको माहौललाई संसारभरि तताउनको लागि र यस कार्यक्रमका गायक सुदन गैरेको यस गीती एल्बमलाई संसारका नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू प्रति पुर्याउनको निम्ति आउनुहुने मिडियाका साथीहरू, dcnepal.com, Sagarmatha television, Balkrishna भाइ, इनेप्लिसका विश्वजी र नेपालको पत्रिकाको एउटा माथिल्लो लेभलमा काम गर्दै आउनुभएका हाम्रा साथी, कान्तिपुरका साथी सञ्जय नेपालीज्यू, रेडियो दोपानका मुक्ति दवाडीज्यू र एएनएसका हाम्रा निवर्तमान अध्यक्ष हाम्रा डाक्टर खेम भट्टचनज्यू लगायत यहाँ धेरै साथीहरू आउनु भएको छ। महिला नेत्री हाम्रो विष्णु बहिनी भर्खर बोलेर जानुभयो, अनि हाम्रो एएनएका महासचिव विजय थापाज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति सर्वप्रथम त मेरो हार्दिक न्यानो अभिवादन, माया, प्रेम, सद्भाव। र एउटा आफू कलाकार भएकै हैसियतले पनि साह्रै रमाइलो लाग्छ। यसरी गीत सङ्गीतको माहौल बढ्दै गयो भने र यसरी नयाँ नयाँ प्रतिभाहरूको चाहिने आगमन बढ्दै गयो भने मलाई धेरै खुसी लाग्छ। यो मलाई मात्रै होइन, सबै नेपालीलाई, सबै यो संसारका इभन हामी चाहिने, हामीले उहाँका भाषा, उहाँका सङ्गीत हामी बुझ्छौँ, तर सङ्गीत संसारमा सबैले बुझ्ने एउटा भाषा हो। त्यसैले चाहिँ संसारभरि उहाँका सङ्गीतहरू चाहिँ फैलिँदै जानेछ। र मैले उहाँले अहिले तेस्रो एल्बम यो गर्नुभएको छ सुदन भाइले, मैले अहिले 57 एल्बममा मैले काम गरिराखेको छु र मैले एउटा 56वटा एल्बम त मैले निकालि नै सकेँ बजारमा। अब अहिले 57मा अहिले काम गर्दैछु, मेरो चाहिँ नोभेम्बरमा निस्किँदैछ। र भाइलाई पनि एउटा शुभकामना के दिन्छु भने यसरी नै अलिक धेरै धेरै बढ्दै जानुहोस्, नआत्तिनुहोस्। र कहिले कहिले सङ्गीतमा मान्छेले ए आज यो एउटा एल्बम गरेँ, मेरो यो धेरै प्रसिद्ध भएन भनेर पनि नआत्तिनुहोस्। सङ्गीत कहिल्यै पनि जहिले पनि सङ्गीत मर्दैन, जहिले पनि प्रसिद्ध भइरहन्छ, तपाईँको सङ्गीत सबैले सुनिरहन्छन् र तपाईँको क्रिएसन बढ्दै जाओस् भन्ने एउटा म शुभकामना पनि दिन चाहन्छु। र आज मलाई हाम्रो विनय अर्यालज्यूले एक महिना अगाडि नै यतै आउनुहोस् है हाम्रो यो कार्यक्रममा भन्नुभएको थियो। उहाँले जुन एउटा सद्भाव राखेर मलाई एउटा बोलाउनु भयो, त्यो प्रति पनि म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साङ्गीतिक माहौलमा चाहिँ ठाउँ ठाउँमा हिँड्न पाइराखौँ, हिँड्न एउटा मौका पाइयोस् र जहाँ गएर पनि साङ्गीतिक क्षेत्रमा जसले सङ्गीतमा मात्रै होइन, कुनै पनि नेपालीले कुनै पनि काम संसारभरि जहाँबाट गर्न प्रयत्न गर्दछ, त्यो चाहिँ प्रयत्न नेपाल र नेपालीको लागि चाहिँ एउटा फलदायी होस् र नेपाल र नेपालीको एउटा गौरवको एउटा प्रतीक बनोस् भन्ने एउटा विश्वास लिँदै र आज यस कार्यक्रमका हाम्रा नायक हुनुहुन्छ सुदन भाइ, उहाँलाई फेरि पनि हार्दिक बधाई दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र गोविन्द गिरी प्रेरणाज्यू, प्रेमराजा महतज्यू, शिवजी र आज यस कार्यक्रमका विशेष नायक सुदन गैरेज्यू र दर्शक दीर्घामा बस्नुभएका मान्यजन, मित्रहरू, मिडियाका साथीहरू, भाइ बहिनीहरू, हामीले सुदन गैरेको क्यासेट विमोचन हेऱ्यौँ, उहाँको स्वर पनि सुन्यौँ र उहाँको व्यक्तित्व पनि देख्यौँ। यो र यो त्योभन्दा पनि बढी त त्यसमा टिक्का टिप्पणी, समालोचना पनि सुन्यौँ। यो सबैबाट के निष्कर्ष म निकाल्न सक्छु भने उहाँ यो क्षेत्रको एउटा तारा हुनुहुन्छ, उदाउने तारा हुनुहुन्छ। यसलाई अझ कसरी मलजल गर्ने, फल्ने फुलाउने, नयाँ उचाइमा पुर्याउने, त्यो उहाँको गहन जिम्मेवारी हो। हामीले पुर्याउन सक्ने समर्थन, सहयोग र इन्करेजमेन्ट हो, हामी त्यो गर्छौँ नै। र अघि भनिहाल्नुभयो जुन उहाँको बारेमा गुन्जनगरको अथवा यो अथवा कालिका एफएम सबैभन्दा म त्यहीँ हुर्क्या बढ्या भएर मलाई पनि यो आफ्नै टेरिटोरी, यो छेउछाउमै हो कि भने जस्तो लाग्छ। त्यसैले मलाई मेरो व्यक्तिगत अनुरोध उहाँलाई चाहिँ निरन्तरता, कन्टिन्युटी नभइकन हुँदैन, धैर्य, पेसेन्स। यो कला भनेको कुरो 1-2 वर्ष, 2-4 वर्ष, 5 वर्षमा हुने चिज होइन, यसमा धेरै लगानी चाहिन्छ। एकदमै धैर्य भएर, निरन्तर भएर, संयम भएर धेरै वर्षसम्म लागेर नयाँ उचाइमा पुग्न पर्छ र तपाईँमा त्यो पोटेन्सियल छ, तपाईँ पुग्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो इन्करेजमेन्ट छ सुदनजीलाई। र मलाई लाग्छ भविष्यमा अन्य कार्यक्रमहरूमा देख्दाखेरि मलाई लागोस्, हामीलाई लागोस् कि उहाँका यस्ता एल्बमहरू अरू धेरै पनि विमोचित हुन् र उहाँलाई यस क्षेत्रको मान्छेले यस क्षेत्रको गायन क्षेत्रमा उहाँको नाम लिँदाखेरि एकदमै चिरपरिचित नाम होस्, उहाँलाई मेरो शुभकामना छ। अब म योभन्दा मैले भन्न सक्ने अथवा उहाँलाई दिन सक्ने केही छैन यो, तर उहाँको यो सुरुवात साह्रै राम्रो छ, साह्रै राम्रो सुरुवात छ, उमेर छ, उहाँसित कला छ र यसलाई अझै मलजल गर्नुपर्ने, बढाउन पर्ने र नयाँ उचाइमा पुग्ने विश्वास लिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
र त्यसपछि अब अहिले जुन प्रस्तुत गर्न लागेको गीत चाहिँ अलिकति फास्ट ट्र्याक छ, त्यो चाहिँ मेरो अर्को भिडियो हुनेछ, चाँडै नै तपाईँले त्यो देख्न पाउनुहुनेछ, सुन्नुहोला। माया हिरा, कोहीको माया सुन, कोहीको माया हिरा, कोहीको माया जे भए नि मेरो मायालु। सरिया सरिया है, ए सरिया सरिया है, कोहीको माया हिरा, कोहीको माया सुन, मेरो माया जुन सरिरारा सरिरारा है, सरिरारा सरिरारा है। अब रिदम मार्ने हो कि? कहिले रिबन हजुरलाई, कहिले टिकी हजुरलाई, कहिले रिबन हजुरलाई, कहिले टिकी हजुरलाई, रिबन टिकी एकैछिनलाई, रिबन टिकी एकैछिनलाई, मनको माया सधैँलाई। सरिरारा सरिरारा है, सरिरारा सरिरारा है। रूप साँचो कसलाई, यौवन साँचो कसलाई, रूप साँचो कसलाई, यौवन साँचो कसलाई, रूप जोबन ढल्की जाला, रूप जोबन ढल्की जाला, माया साँचे सधैँलाई। सरिरारा सरिरारा है, सरिरारा सरिरारा है। कोहीको माया हिरा, कोहीको माया सुन, कोहीको माया हिरा, कोहीको माया जे भए नि मेरो माया जुन। सरिरारा सरिरारा है, सरिरारा सरिरारा है। कोहीको माया हिरा, कोहीको माया सुन, कोहीको माया हिरा, कोहीको माया सुन, कोहीको माया जे भए नि मेरो माया जुन। सरिरारा सरिरारा है, सरिरारा सरिरारा है, सरिरारा सरिरारा है, सरिरारा सरिरारा है। Thank you.
Nepal America press club गिटी सङ्घ दुरीमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म रमेश परियारको नमस्कार। र आज मलाई खुसी लागिरहेको छ, हामी आफ्नो देश छोडेर पनि यति टाढा आएर पनि आफ्नो संस्कृतिलाई नबिर्सेर बेला बेलामा यसरी लोकगीत गाउने, आधुनिक गीत गाउने यस्तो गरिरहेका हुन्छौँ। त्यसमा पनि धेरै खुसी छु। त्यसै कारणले म एउटा लोकगीत गाउन गइरहेको छु। र म गाउनुभन्दा अगाडि दोहोरी गायक दाजु प्रेमराज महतको अनुमति लिन चाहन्छु। र तपाईँहरूलाई नाच्न आउँछ भने नाच्न पनि सक्नुहुन्छ।
त्यो आँधी खोलाको डाँडै बसी मायाले बोलाको, झल्को आउँछ त्यो आँधी खोलाको डाँडै बसी मायाले बोलाको।
झै पानी ताजै छ दिलभित्र। ए झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको। डाँडै बसी मायाले बोलाको। ए कता बसी हेर्दैछौ लुकी, तिमी नै हौ मुटुको ढुकढुकी। कता बसी हेर्दैछौ लुकी, तिमी नै हौ मुटुको ढुकढुकी। ए झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको।